आज अनरेबल सुप्रिम कोर्ट अफ इन्डियाले जुन पश्चिम बङ्गाल शिक्षक नियुक्ति घोटाला सम्बन्धित क्यालकाटा हाइकोर्टको नियुक्ति खारिज पर्नुपर्छ भन्ने जजमेन्टलाई यथावत राखेको कुरो हामीले सामाजिक सञ्जालमा, न्युज पोर्टलमा र जजमेन्ट पेपर पनि पढ्न पायौँ। र यही जजमेन्टमा अनरेबल सुप्रिम कोर्टको विदिन 3 महिनाभित्रमा चाहिँ नियुक्ति प्रक्रिया गर्नुपर्छ भन्ने जजमेन्ट पनि हामीले देख्न पायौँ र सुन्न पायौँ। र त्यही लगातारै हाम्रो अनरेबल सिएम म्याडमले जुन नियुक्ति प्रक्रियामाथि दिएको प्रेस पनि हामीले सामाजिक सञ्जाल मार्फत साथसाथै मिडिया मार्फत देख्न पायौँ। र उहाँको जुन प्रेस स्टेटमेन्ट थियो र प्रेस स्टेटमेन्टबाट चाँडै नै नियुक्ति प्रक्रिया सुरु हुने खालको हामीले अनुमान लगाउन सक्छौँ भन्ने पनि भन्न सक्छौँ। र यो किन हामीले भन्दैछौँ भन्दाखेरि हामी concern youth of hills GTA शिक्षा विभागलाई, जिटिएमा पनि एसएससी को चेयरम्यान राख्नुभएको छ हाम्रो विजय सरलाई, साथसाथै जिटिए चिफ अनित थापाज्यूलाई, हाम्रो एमएलएहरूलाई, एमएलएज्यूहरूलाई, एमपीलाई पहाडमा पनि यो 3 महिनाभित्रमा जुन नियुक्ति प्रक्रिया हुन्छ भन्दैछ, नियुक्ति प्रक्रिया हुन्छ भने चाहिँ पहाडमा पनि छुट्टै रिजनल एसएससी लागू गरेर यहाँ पनि जति पनि भ्याकेन्सीहरू छ यसमा नियुक्ति प्रक्रिया गर्नुपर्छ भन्ने हाम्रो माग छ। हेर्नुहोस्, हाम्रो पहाडमा पनि नियुक्ति नभएको, नियुक्ति प्रक्रिया नभएको धेरै वर्ष भइसकेको छ र हाम्रो अनित थापा सरले बारम्बार भन्छ उहाँ सरकारसँग मिलेर काम गर्नुपर्छ भन्ने, र अब चाहिँ सरकारसँग मिलेर काम गरेर यहाँ बसेको पढे लेखेको जसकोमा क्राइटेरिया फुलफिल हुँदैछ उहाँलाई चाहिँ आफ्नो एलिजिबिलिटी, आफ्नो पढेको योग्यता देखाउने मौका चाहिँ दिएको हुनुपर्छ र पढेको मौका योग्यता दिएर नै त्यहाँनिर टिचर नियुक्ति गरेको हुनुपर्छ भन्ने हाम्रो माग छ। र चाँडोभन्दा चाँडो योलाई नै मध्यनजर गरेर यहीसँग एसएससी तलको एसएससी हुन्छ भने चाहिँ यहाँ पहाडमा त्यहीसँग रिजनल एसएससी मागेर यहीसँग इक्जाम गर्नुपर्छ भन्ने हाम्रो एउटा रिक्वेस्ट छ। र हामीले यो जजमेन्टबाट के पनि बुझ्न सक्छौँ भन्दाखेरि यो जजमेन्टभन्दा अगाडि पनि त्रिपुरातिर कुन जजमेन्ट आएको छ है। र हेर्नुहोस्, हामीले अहिले पनि भित्रभित्र सुनिरहेको छौँ, देखिरहेको छौँ, हाम्रोमा कतिवटा कुरो हामीले भनेर पनि चाहेर पनि भन्न सकेको छैनौँ र पनि यहाँ भित्रभित्र जसको क्राइटेरिया पुग्दैछ, एलिजिबल छ उहाँहरूले पनि फेरि पनि जबरजस्ती गर्ने कामहरू गरेको हामीले देख्न पाइरहेको छौँ, सुन्न पाइरहेको छौँ र भित्रभित्र के के खेला भइरहेको छ हामीलाई स्पष्ट रूपमा थाहा छ। र उहाँहरूले पनि यस्तो काम नगर्नुहोस्। हेर्नुहोस्, जजमेन्ट हेर्नुहोस्, भोलिको दिनमा कोही बाहुबली हुँदैन। जोही बाहुबलीले नियुक्ति दिन्छु भन्छ नि तपाईँलाई, तपाईँको यदि right to equal opportunity follow भएन भने, तपाईँको क्राइटेरियामा छिरेर मात्र होइन, तपाईँले परीक्षा दिनु भएन भने कस्तो खालको जजमेन्टहरू आउन सक्छ तपाईँले यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ। र फेरि शिक्षा यस्तो खालको व्यवस्था हो जसलाई हामीले दरिलो बनाएर लानुपर्छ, हाम्रो समाज दरिलो बनाउनुको लागि, देश दरिलो बनाउनुको लागि, हाम्रो जाति दरिलो बनाउनुको लागि। यसमा त खेला चाहिँ गर्नु त झन् भएन भएन। र हामी जिटिए शिक्षा विभागलाई चाँडोभन्दा चाँडो पहाडमा रिजनल एसएससी लागू गर्नुपर्छ भन्ने हामी माग गर्छौँ। र रिजनल एसएससीबाट मात्रै नियुक्ति भएर हामीलाई लाग्छ कि एउटा राम्रो क्यान्डिडेट, हामीले कसैलाई नराम्रो भनेको छैनौँ, तर एउटा अब्बल क्यान्डिडेट क्राइटेरियामा मात्र नछिरेर ऊ कम्पिटिसनबाट पसेको क्यान्डिडेट त्यो जग्गामा पुग्यो भने चाहिँ भोलि दिनमा हाम्रो शिक्षा व्यवस्था राम्रो भएर जान्छ भन्ने लाग्छ। Thank you.